कहाँ हुनु नि, हुँदै हुँदैन यस्तै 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 यस्तै। दिलीप मामासँग, दिलीप मामा कस्तो नि यति छुट्टै गइरहेको हुन्छ होइन, यो एउटा तल छुट्टै गइरहेको हुन्छ कि त्यो सक्दै सक्दैन हामीले। अनि
तपाईँको चाहिँ के के छुट्टै जान्छ?
जब चाहिँ प्रियङ्काले त्यो लचक दिन्छ, त्यो लचकको ठुम्का, मैले अघि पनि भने किन यति राम्रो नाचेको, मेरो मन त्यसै फुरुङ फुरुङ भन्छ।
Silicon Education Network, Delhi Bazaar.
जान चाहिँ म गएको छु, तर मलाई आइडिया यो त आएको छ नि मलाई। अघिको खुट्टा यस्तो गर्नु परेर गाह्रो पऱ्यो नि मलाई।
तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
माहौलमा यो गीत गाइयो।
रमाइलो भइरहेछ।
कसैको दुईजनामा कसले खतरा धेरै एनर्जी गर्छ अनि
ए तेरिका
मैले सक्दिनँ जस्तो लागिसक्यो,
को चाहिँ रहेछ दुईजनामा?
भान्जासँग म सक्दिनँ।
भर्खरै पनि गाह्रो परिसक्यो मलाई।
हो दाइ, किरण दाइले हेरिराख्नु भएको छ। दुईजनामा कसको धेरै एनर्जी खतरा?
हजुर
एनर्जीमा चाहिँ को खतरा दुईजना, को चाहिँ लक्का जवान?
दिलीप मामा, दिलीप मामा
होइन, त्यो
लक्का जवान, लक्का जवान।
लक्का चौहान त यहाँ हो सबभन्दा।
दुईजना लक्का जवानहरूको इनर्जी राम्रो नभइदिए डाइरेक्टरले cut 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 भनिहाल्थ्यो नि। राम्रो भएर चाहिँ
तपाईँलाई चाहिँ उफ्री उफ्री जस्तो लाग्यो कि लागेन दुईजना यति राम्रो राम्रो मान्छेहरू नाच्दाखेरि त्यहाँ चाहिँ?
मलाई त्यसै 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 चम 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 आएर तर के हेर्नु, आफूले गाँठ खर्च गरेर चाहिँ आफूले खेल्न पाइरहेको छ यता। तैपनि त्यो
त्यो गाडी खर्च गराए अनुसारको चाहिँ भएको छ कि छैन यो सेटिस्फ्याक्सन?
तर त्योबाट त ओके गरिहाल्यो, ओके भने त ओके हो नि त।
ए हो?
तैपनि बेला बेला गएर अँ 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 त्यो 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 प्यास मेटाउनलाई
हामीलाई सिकाउनु नि भएन सिकाइरहनु
मलाई चाहिँ घरघरी तपाईँसँग एकदम रिस उठिरहेको छ क्या। डान्स कोरियोग्राफर हाम्रो कवि सर हो कि किरण दाई हो, म कन्फ्युज भइरहेको छु भने। अनि उहाँलाई मात्र, उहाँलाई चाहिँ मिल्दैन क्या हामीले नाचेको, घरि यो भएन घरि ऊ भएन भनेर।
किन किन दाइ, किन
अँ भान्जा हो,
अनि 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 जेलसी त होइन, जेलसी त आफै खेल्थेँ नि।
अलिअलि जेलसी हो कि? हो?
किनकि
अनि जाने छ, जानेपछि त भन्नु पर्यो। अनि अर्को कुरा के भने त्यो मैले खेल्न नपाएको त्यो प्यास मेटाउनको लागि पिचिक्क अनि अलिकति हाँसोमा अझ अझ पारदर्शिता आओस्, अझ हातमा अझ त्यो रबर तन्के जस्तो लचकता आओस्, फ्लेक्सिबल होस्।
सिकाउन चाहिँ आइराख्नु भएको छ है। लचक्का।
लचकता भने फ्लेक्सिबल भने बुझ्यो नि, अरे लचकता भने चाहिँ फ्लेक्सिबल हो। यति भन्दै म यही दुई शब्द टुङ्गाउँछु, धन्यवाद।
ओके ओके, तपाईँहरू भनिदिनु त के भइरहेछ गीत झन् यता आएर बस्दाखेरि तिनैजना सँगै हुनुहुन्छ, यता पनि थोरै यहाँ प्रियङ्का दी पनि हुन्छ, एकदमै बिरामी मान्छे।
हजुर हजुर,
सो बिरामी मान्छेसँग
बिरामी मान्छे हुनु,
बिरामी मान्छे, बिरामी
होइन
बिरामी मान्छे
मान्छेसँग
तपाईँको अनि फिल्ममा चाहिँ अब हामीले दिलीप दाई र प्रियङ्का दिदीको जोडी देख्न पाउँछौँ होइन।
म यता उभिन्छु ल
सो दिलीप दाई, तपाईँको मन अहिले कटक्क खाएको छ कि छैन?
किन?
किन र मन कटक्क खानु, मन एकदम मन खटक्क होइन, मन त फुरफुर फुरफुर छ।
अब प्रियङ्का दी यति धेरै किन किन?
जब चाहिँ प्रियङ्काले त्यो लचक दिन्छ, त्यो लचकको ठुम्का, मैले अघि पनि भने किन यति राम्रो नाचेको, मेरो मन त्यसै फुरुङ फुरुङ भन्छ।
अह अह अह
You make my day. म त बिहानै तपाईँले आज मेरो दिन सुरुवात गरिदिनु भयो होइन भनेर चाहिँ म एकदम गर्व गरिरहेको छु।
अह
बाबा
ओके, दुईजनामा एकदम धेरै कम्पिटिसन चल्छ अरे हो सलुन? दुईजनामा एकदम धेरै कम्पिटिसन चल्छ अरे, कसको डान्स चाहिँ एकदमै धेरै एनर्जी।
होइन, उहाँले एकदम बिगार्नुहुन्छ कि होइन,
अह
एक्सर्साइज बिगारेको मैले,
अन्त झन् बिगार्नु भएन नि त, जति टेक रिटेक भयो त्यति दिन वेस्ट हुन्छ।
अब म अलिकति, तर हिजोदेखि म चाहिँ बिगारेको छैन है।
ल।
यो सुटिङ सकिने दिनसम्म इम्प्रुभ भइसक्यो।
ओके, सो सलुनलाई चाहिँ काम गर्नलाई एकदमै हिचकिचाउनुहुन्छ अरे क्या, किनभने गर्मीमा जस्तो सजिलो हुन्न भन्नुहुन्छ प्रायः जसो कलाकारहरू। तपाईँहरूलाई चाहिँ जाडोमा चाहिँ यो यसरी किनभने अलिकति गर्मीको माहौल देखाउनु पर्यो, सो कतिको गाह्रो हुन्छ? दिलीप दाईबाट सुरु गरेँ भने।
स्पेसली फिमेल आर्टिस्टहरूको लागि चाहिँ साँच्चै गाह्रो हुन्छ, किनकि उहाँहरूको ड्रेसअप त्यस्तै अनुसारको हुन्छ होइन। त्यसले गर्दा म चाहिँ पहिलाको दिनदेखि नै म उहाँहरूलाई चाहिँ मान्छु म, किनकि यस्तो जाडोमा उहाँहरू चाहिँ जुन एउटा काम गर्नुहुन्छ त्यो चाहिँ एकदमै सराहनीय मान्नुपर्ने छ। तर हामी केटाहरूलाई चाहिँ वास्तवमा फरक पर्दैन, किन हामीले त मजाले लुगा लगाएको हुन्छौँ होइन, हामीलाई चाहिँ खासै फरक पर्दैन। अहिले यस्तो जाडो छ, वास्तवमा कामिरहेको छ, हामीलाई वास्तवमा सलनजी मलाई चाहिँ गर्मी मेरो पसिना आइरहेको छ भित्र।
पसिना आइरहेछ।
हो प्रियङ्का दी? प्रियङ्का दिलाई त जाडो पनि प्रियङ्का दिलाई चाहिँ जाडो पनि पचिसक्यो भन्नाले जाडो पनि अब भाग्छ प्रियङ्का दिदेखि हो?
जाडै छ, मलाई सन्चो पनि छैन। त्यस्तो त अलि होइन, तर पचाउन चाहिँ सक्छु।
पचाउन सक्नुहुन्छ। के चाहिँ खानुहुन्छ त्यसको लागि?
केही खाँदिनँ खास।
म पनि अघिदेखि बुझ्न खोजेको यो के रहेछ भनेर।
के हो यो?
यो के हो खास?
यो मेरो मुखमा अल्सर आइरहेको छ कि अहिले, अनि म 4-5 दिन भयो यस्तो मात्र खान सकिरहेको छु। यो चाहिँ चनाको सातु हो, यही खाइरहेको छु म 4-5 दिन।
ए
ओके, सो सरुलाई तनाव लाग्छ कि लाग्दैन जाडोमा सुट हुन्छ भन्ने बित्तिकै?
मलाई त खास जाडै ठिक लाग्छ, गर्मीमा पसिनाले गर्दाखेरि चाहिँ झन् काम गर्न गाह्रो भएको जस्तो लाग्छ कि मलाई चाहिँ होइन। जाडो महिनामा पसिना आउँदैन, मेरो फेरि पसिना धेरै आउँछ, त्यसले गर्दा ठिक लाग्छ। साह्रै मिठो भयो मामा,
टेस्ट गर।
जीवनमा यो सातो नसम्झिनु जस्तो लाग्यो, त्यति नमिठो रहेछ।
दामी।
ओके, सो यहाँ चाहिँ टेक चारैजनाको हुन लागेको छ अरे।
5 दिन भयो मैले खाइरहेको, बिहानै बेलुका।
ल तपाईँहरू अब हामीले
ल
ल thank you.
हस्, 3 4 5 6 7 8 1 2 1 2 2 3।
थोरै तपाईँ
के भइरहेछ?
बिहेको लागि दुब्लाएको।
खाऊ।
Okay, so bride to be हेर्नुहोस् दर्शकवृन्द, यहाँ यति राम्रो ब्राइड टु बी भर्खरै हिजो राति पार्टी गर्ने दिनभरि नाच्यो, कहाँ एनर्जी हो? स्याउले दिया हो, आउनु स्याउले दिएको एनर्जी हो। अँ के हो यो फ्रेसनेस कहाँबाट आइरहेछ? म त लोभ लागिसक्यो। कति कति जलाउनु जाने,
लभ परेर के, लभ परेर के के चलाउनु जाने मैले?
कति जलाउनु जाने तपाईँले?
चलाउन
ए जलाउन, ए सरी, तँ मात्रै जल्छस् कि अरू जल्दैन?
म चाहिँ आगै हुन्छ होइन, कालो भइसकेको थियो डढेर।
म मात्रै हो।
कहाँ हुनु नि, हुँदै हुँदैन, यस्तै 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 लास्टै गाह्रो।
वर्षालाई चाहिँ के छ? वर्षालाई चाहिँ
एकदम रमाइलो भइरहेछ आज यो त्यही माथि यो नयाँ लोकेसनमा होइन, सधैँ देखिरहेको तर कहिल्यै नगरेको ठाउँ, त्यो लोकेसनमा चाहिँ यसरी सुटिङ गर्दाखेरि चाहिँ एकदम रमाइलो फिल भइरहेछ।
यति धेरै क्राउडको बिचमा सुटिङ भइराख्दाखेरि चाहिँ के चाहिँ हुँदो रहेछ? अलिकति कन्सियस हुन्छ कि हुँदैन? अलिकति हुन्छ नि।
अलिकति चाहिँ हुन्छ कन्सियस, अब कतिजनाले के के कुराहरू नोटिस गरिरहनु भएको हुन्छ होइन, तर एट the and क्यामेराको अगाडि गइसकेपछि चाहिँ फेरि त्यो सबै कुरा बिर्सिन्छ।
ओके, सो नाच्न चाहिँ कतिको सजिलो भइरहेछ? प्रियङ्का दिदीसँग नाचिरहनु भएको छ, दिलीप दाईसँग हुनुहुन्छ जो चाहिँ एकदम इन्डस्ट्रीको
एक्ज्याक्टली।
सबसे फुच्ची देखाएको छ फेरि होइन।
कम मिहिनेत गरेर है
लाइटमा क्या होइन, चारजनालाई राखेको हुन्छ होइन। प्रियङ्का दी अब हाइट पनि खतरा छ नि त होइन, दिलीप दाई यस्तै मोटो छ, हाइट छ होइन। लास्टमा त्यसपछि वर्षाको पालो आउँछ क्या।
त्यो एनर्जी आफ्नो त्यो लेभलको मिलाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ हुन्छ नि।
गाह्रै छ उहाँहरूको चाहिँ। अब प्रियङ्का दिदीको अनि दिलीप दाई अब अभियसली पनि भेरी गुड डान्सर्स होइन, अनि उहाँहरूको एनर्जी लेभल पनि एकदमै हाई छ, अनि त्यसमा चाहिँ अलिकति म्याच गर्नलाई अलि बढी मिहिनेत चाहिँ गर्नै पर्छ।
ओके, सरोजीलाई त झन् ज्वरै आएको भन्ने सुनेको थियो, ज्वरै आएको थियो अरे म्याच गराउनु, ज्वरै आएको थियो अरे कि तपाईँलाई त म्याच अब एनर्जी मिट गराउँदा गराउँदा।
गरौँ। यस्तो गाह्रो छ दिलीप मामासँग। दिलीप मामा कस्तो नि यति छुट्टै गइरहेको हुन्छ होइन, यो एउटा तल छुट्टै गइरहेको हुन्छ कि त्यो सक्दै सक्दैन हामीले। अनि
तपाईँको चाहिँ के के छुट्टै जान्छ?
एकैचोटि हुन्छ, त्यही भएर त नमिलेर गाह्रो भएको नि।
ओके, वर्षाको त्यस्तो भएको छ कि छैन? आधी छुट्टै जाने आधी
मेरो पनि उसको र मेरो उस्तै हो।
यो चाहिँ कमेडी भएन।
दिदी के छ?
कति जाने किन जाने अब?
मलाई सुन्तला खान मन लाग्यो, प्यास लागिरहेछ आर्टिस्टलाई।
म खुवाउँछु, म खुवाउँछु।
विष्णु।
ल रेडी।
अलिकति स्माइल गरेर हाँस है, हाँस्नु फेरि बहुत राम्रो हुन्छ।
बर्बादै भानिदिन्छ नि।
Super super super. आगो आगो।
अनि त्यसरी नै यसो गेस गर्यो होइन, त्योभन्दा उतापट्टिको ठाउँहरू यो ठाउँहरू छ, यो मध्ये एउटा मात्र ठ्याक्कै निस्किन्छ भनेर है। म सबैभन्दा।